होइन, कहाँ हिँडेको त यो केटीको कपडा लाएर?
फोटोसुट थियो क्या आज, त्यही भएर फोटोसुट गरेर आएको भिजुअलको लागि।
अनि त केटा हो कि केटी?
म केटा भएन त सबैले जिस्काउँथे अनि राम्ररी हुन्थेन, अहिले केटी भएर नाचेपछि मलाई सबैले सेलिब्रेटी भनेर कस्तो गर्छन्। अनि
अनि तँलाई लाज लाग्दैन यस्तो केटीको कपडा लगाएर नाच्नलाई?
पहिला पो केटा भएर त झन् कति जिस्काउँथे, आजभोलि त कसैले जिस्काउन झन् सेलिब्रेटी भएको छ।
फुस्कियो क्या तेरो?
त्यस्तो होइन है, मलाई केटी भएर नाच्न केटी भएर हिँड्नु चाहिँ मनपर्छ त, अनि के गर्ने त?
अनि मनपर्छ भनेर जे पाए त्यही गर्न पाइन्छ? परिवारको इज्जत ख्याल गर्नु पर्दैन?
मेरो पनि त मनको चाहना हजुरले बुझ्न पऱ्यो नि। रोक्नु रोक्नु, फोन आयो। हेलो, हजुर नमस्ते, को बोल्नुभयो होला? हजुर हजुर, अमेरिकादेखि? ए हजुर हजुर, प्रोग्रामको लागि? हजुर, भइहाल्छ नि। कहिलेको प्रोग्राम हो? हजुर, ए ए अँ ल भइहाल्छ त भइहाल्छ। अनि पैसाको नि अहिले कुरा गर्न पाए सजिलो हुन्थ्यो, फेरि पछि झ्याउ हुन्छ नि सर, त्यही भएर। $1000 जम्मा? अब हजुरलाई थाहा छ, अब म लेडिज भएर नाच्छु, अब त्यही भएर हजुर बोलाउनु भयो। अनि अब अलिक गाह्रो चाहिँ हुन्छ कि सर, त्यही हिसाबले म पनि इस्टिमेट प्रिपेयर गरेर आउँछु। अलि बढाइदिनु न, मेरो त अब रेट नै $5000भन्दा मुनि म जान्न कि सर बाहिरको प्रोग्राममा त। सल्लाह गर्छु होइन, मलाई अहिले फिक्स गर्नु न, फेरि म पछि बिजी पनि हुन्छु। अहिले भन्नुभयो भने मलाई सजिलो नै हुन्छ नि त, अनि म त्यही हिसाबले माइन्ड मेकअप गरिहाल्छु। हजुर, ए ल ल, हुन्छ हुन्छ, भइहाल्छ नि। ल त्यति $5000 दिनु मलाई, म गरिहाल्छु नि त, किन नगर्नु पऱ्यो र। हजुर, हुन्छ हुन्छ, भइहाल्छ नि। ल ल हुन्छ, म नेपाली अब त्यही हिसाबको गानाहरू ल्याउँछु के अरे, अनि उहाँ आएपछि अब हजुरसँग सल्लाह भइहाल्छ के अरे, अनि गरौँला नि। ल ल हुन्छ हुन्छ सर। ल बरु एडभान्स चाहिँ पठाइदिनु है सर, एडभान्स पहिले पठाइदिनु, त्यही हिसाबले बल्ल सपिङहरू पनि गर्नुपर्ने हुन्छ, ड्रेसहरू पनि सिलाउनु पऱ्यो। हजुर, ल ल हुन्छ हुन्छ सर। दाइ सुन्नु न, मलाई भर्खर अमेरिकाबाट फोन आएको थियो, स्टेज प्रोग्राम छ अरे नेपालीले गरेको, म जाऊँ?
केटा बनेर जाने भए जा, होइन? यो केटी बनेर जाने काम चाहिँ नगर, बुझिस्? परिवारको सब इज्जत वाट लागिरहेछ, बुझिस्?
अब केटा भएर त उनीहरूले बोलाउनु पऱ्यो नि दाइ, त्यहाँ बिक्ने भनेको के रेशम होइन कि, रेशमा डार्लिङलाई मात्र खोजेको नि तिनीहरूले।
मलाई अरू कुरा केही थाहा छैन। रेशम बनेर जाने भए जहाँ जाने जा, प्रब्लम केही छैन। तर रेशमा बनेर जाने भए चाहिँ विचार गर्नुपर्छ, बुझिस्?
उहाँदेखि फोन गरिसकेँ मैले, हुन्छ भनिसकेँ दाइ।
मलाई अरू कुरा केही थाहा छैन, तर रेशम होस् रेशमा होइनस्। तमासा गर्छ।
हेलो, हजुर नमस्ते। हजुर हजुर, रेशमा जिजू बोल्दैछु। को बोल्नुभयो होला? ए अस्ट्रेलियाबाट? हजुर। ए नाइ, यत्तिकै चिया पिउँदै बस्दै। हजुर भन्नु न भन्नु, प्रोग्राम छ? हजुर हजुर, ए नेपालीको प्रोग्राम, हजुर ठिकै छ। कहिल्यै होला? ए भइहाल्छ नि, तर पैसा कुरो पहिले गर्न पाए हुन्थ्यो, अहिले क्लियर गरेपछि सजिलो हुन्छ नि। हजुर, खाना बस्न सबै सुविधाहरू प्लस अनि 4 लाख रुपियाँ। ए ल ल ठिकै छ नि त, म एकचोटि घर सल्लाह गर्छु, दाइले के भन्नुहुन्छ, अनि घर सल्लाह पनि गर्नु पऱ्यो नि त। होइन, एकचोटि घरमा दाइसँग सल्लाह गर्नु पऱ्यो, दाइसँग सल्लाह गर्छु अनि के भन्नुहुन्छ अनि हजुरलाई खबर गरिहाल्छु नि। एकछिनपछि कल गरौँ न, म दाइसँग यसो सल्लाह गरेर हजुरलाई भनिहाल्छु। ल ल हुन्छ हुन्छ हुन्छ, एकचोटि दाइसँग सल्लाह गर्नु।
दाइले अब दिनुहुन्छ, मेरो राम्रो हुन्छ भने त किन नमान्नु पऱ्यो र, म गरिहाल्छु नि। हजुर ल ल हुन्छ है त, ल ल केही समयपछि गर्नु न। हजुर हुन्छ ल बाई। दाइलाई सोध्नु पऱ्यो, अस्ट्रेलियाबाट आयो, पकाइहाल्छु नि दाइलाई त।
मलाई पनि थुप्रो।
दाइ के गर्नुभयो?
ए यत्तिकै फुल ताने हेरेर के रहेछ त?
यत्तिकै कति राम्रो भएछ है फुल पनि।
कहाँ रहेछ?
यत्तिकै दाइ अस्ट्रेलियामा प्रोग्राम रहेछ, मलाई बोलाछन्, जाऊँ?
अँ भन। अँ अँ जान त जा, होइन रेशमा भएर होइन, रेशम भएर जा।
होइन क्या दाइ, उहाँ त मलाई अब रेशमामै खोजेर 4 लाख रुपियाँ दिन्छु भने कि नेपालीले। अब सबैले मलाई रेशमामै चिनेछन् त, अनि कसरी हुन्छ र?
4 लाख दिउन् कि 12 लाख दिउन्, मलाई अरू केही, 4 लाख दिउन् कि 12 लाख दिउन्, मलाई अरू कुरा केही थाहा छैन। त रेशम होस्, रेशम रहन्छस्, रेशम हुनेछस्, बुझिस्?
त्यस्तो होइन कि हजुरले किन बुझ्नुहुन्न? म नाच्ने बेलामा प्रोग्राम गर्ने बेला पो रेशमा हुने हो र म।
मलाई अरू कुरा केही थाहा छैन। त रेशमा बन्न चाहन्छस् भने मजाले ढोका खुल्ला छ, घर छोडेर जान सक्छस्।
त्यस्तो नभन्नु नि दाइ, हजुरले मेरो मनको भावना किन बुझ्नुहुन्न? हजुरले नबुझे मेरो अरू कसले बुझ्छ र? म घरको लागि त म रेशमै छु नि, अब हजुरको लागि म रेशमै हो, अब घर छोडेर म कहाँ जाने र म अन्त?
धेरै ठुला कुरा गरेर जित्न नखोज मलाई। त रेशम होस्, रेशमाको रूपमा म जिउँदो रहन्जेलसम्म रेशमाको रूपमा म तँलाई देख्न सक्दिनँ, बुझिस्? जा। होइन यसलाई के भइरहेछ? जहिले रेशमा बन्छु, जहिले रेशमा बन्छु, जहिले। कसैले बुझ्छ नि? घर परिवारले बुझ्छ नि? रेशम, रेशम, बाबु रेशम ढोका खोल। हँ? ए के गरिस् यो? हे भगवान, के गरेछ फेरि यार? भाइ, मेरो भाइ, के गरिस् यार तैँले यस्तो? दाइलाई छोडेर गइस्? यत्तिरिका। मेरो भाइ, किन यस्तो गरिस् यार तैँले? एकचोटि, एकैचोटि भनेको भए हुन्थेन, गरिदिन्थेन? मैले त मेरो भाइ गुमाएँ, तपाईँले पनि आफ्नो भाइ बहिनी गुमाउनु पर्ने अवस्था नआओस् है।
बेलैमा विचार पुर्याउनुहोस् है। भिडियोहरू हेर्नका लागि युट्युबमा गई सर्च गरी सब्सक्राइब गर्न नभुल्नुहोला।